फेरि पनि स्वागत छ फिल्मी किरोमा। अन्त अब फिल्मी किरोमा अबको पालो के त भन्दाखेरि कुराकानीको गफगाफको लागि चाहिँ आज मसँग चाहिँ यो एकदम खतरा राम्रा राम्रा चाहिँ दुईजना कलाकारहरू आउनुभएको छ। उहाँसँग मैले चाहिँ गफ गरेको छु। अन्त त्यो गफ गरेको तपाईँहरूलाई पनि देखाउँछु। अन्त एकजना हुनुहुन्छ कामेश्वर चौरसिया, जो अभिनयको लागि एकदमै चाहिँ निकै प्रसिद्ध हुनुहुन्छ, धेरैले मन पराउनु भएको छ उहाँको अभिनय। त्यसै गरी अर्का पनि चाहिँ अभिनयका पारङ्गत कमल देवकोटा हुनुहुन्छ। अन्त उहाँहरूसँग के गफ गरेको छु, ल हेर्नुहोस् फिल्मी किरोभित्रको फिल्मी किरो। विद्यावान गुणी अति चातुर राम काज करीबको आतुर प्रभु चरित्र सुनिबेको रसिया राम लखन सीता मन बसिया।
हन है बाजे, के पढ्नु भएको थियो?
ए कमल बाबु, टुप्लो काँड मलाई थाहै नदिकन म त्यहाँ यसो चाहिँ यो पर्सि त्यता जान छ एक ठाउँमा, त्यही भएर गरुड पुराण लगाउनको लागि चाहिँ वाचन प्र्याक्टिस गरेर बसिराखेको।
ल यो कहाँ गरुड पुराण हो त नि है, हनुमान चालिसा पो हो त यो। गरुड पुराण त माघ 4 मा सुन्ने अनि हाँस्ने,
ए माघ 4मा पो हो त, त्यही माघ 4कै लागि तयारी गरेको, उल्टो परेछ नि त।
माघ 4 मा।
त्यही त। ल म त एक्लै होला भनेको त साथी पनि लिएर आउनु भएको रहेछ त।
नमस्कार। उहाँले आज
हाम्रो कामेश्वर बाबु
हजुर नमस्कार, हजुर नमस्कार, नमस्कार।
don't touch my
Shake hand, second hand गर्नुहोस् न यो।
बाबुको त्यो खुब याद आउँछ क्या मलाई, don't touch my भन्ने मेरो छोरोले खुब कुरा गर्थ्यो कि।
हजुरको छोरोले घर घरसम्म छ मेरो चर्ती कला।
एकदम छ बाबुको त्यो रेशम फिलिलीको चाहिँ सिनेमामा चाहिँ त्यो don't touch my भन्ने हो नि त बाबु,
Don't touch my हजुर, पेय पदार्थ
होइन त? त्यो हो कामेश्वर बाबु भनेपछि त यो गरुड पुराण माघ 4मा भन्नुभयो, म त तपाईँहरू दुईजना गरुड पुराणमा खेल्नु भएको छ कि जस्तो पनि माने है मैले त।
होइन मान्नु होइन, साँच्चीकै खेलेको छौँ हामी।
के खेल्नु भएको छ त गरुड पुराणमा? किन हाँसे त नि? हाम्रो क्यामेराम्यान चाहिँ खिच्नेहरू पनि हाँसेर बसेका छन्। ठिक छ, हाँसो हाँसो छुट छ यसमा, होइन त?
हजुर
पुराण सुनेर हाँस्ने नै हो आखिरी, त्यो भएर
हाँस्ने हो।
पुराण सुनेर हाँस्ने
ल ठिक छ। अब यहाँ चाहिँ बिचा बाबु त चाहिँ धेरै गेप भयो नि त बाबुको,
ग्याप।
मसँग भनेको।
ए हजुरसँग त त्यही त हो, त्यही त भुइँचालो गइदियो बिचमा, हजुर पनि बुढो भइदिनु भयो।
अँ अँ
हजुरको छोरो भेट हुनुभएको थियो मलाई, त्यस्तो लागेको थियो मलाई त्यहाँ 2000 वैशाख के अरे 2072 साल वैशाख 12 गते हजुरको छोरोसँग भेट भएको थियो मेरो, 12 कि 11 गते।
हो, छोरो गएको थियो। हो हो हो।
कहाँ हुनुहुन्छ उहाँ?
अहिले कता कता फिल्म खेल्छु भन्दै हिँड्छ के अरे, खास एक्टिङ सिकेको छैन, त्यत्तिकै चाहिँ लन्ठिँदै लन्ठिँदै हिँडेको छ।
ए राम्रो राम्रो, धेरै राम्रो, धेरै राम्रो।
त्यस्तैको भोलि अवार्ड हात पार्ने त्यसको चान्स छ। एक्टिङ नसिकिकन चाहिँ होइन पेटोपुटो गएर अवार्ड हात पार्ने चान्स यहाँ त्यही हुन्छ, राम्रोलाई अवार्ड दिन्नन् भनेर चाहिँ पत्र पत्रिका पढाएर सुन्छु क्या, त्यही भएर भने नि।
होइन मैले पाएको छु, मैले पाएको छु, मैले पाएको, तर म संजोगले म लिनै जान पाइनँ, तर उपस्थित हुन सकिनँ, एनाउन्स चाहिँ भएको छ।
ए बाबुले पाउनु भएको छ? ए अच्छा अच्छा, ल ठिक छ। अब यहाँ गरुड पुराण भनेपछि गरुड पुराणको नि कुराकानी गर्छु होइन त।
हजुर
कामेश्वर बाबुको चाहिँ अरू मैले कुराकानी गर्छु। कामेश्वर बाबु भनिसकेपछि होइन त धेरैले अभिनयमा चाहिँ एकदम खत्रै भनेर चाहिँ तारिफ गर्छन् होइन त, हुन पनि हो।
हजुर हजुर, बारे बाफरे, ओहो,
7.5 हेऱ्यो त्यो डेन्जर।
7.5, 7.5
अब उता पलास हेऱ्यो बाबु होइन त,
हो।
पलासको
तत् पलास धन्यले मान्छे नै खलास गर्ने चाहिँ हिसाबको त एक्टिङ गरिदिनु भयो होइन त। अब त्यो किसिमको छ होइन त। कमल बाबुको पनि फेरि चाहिँ अब चाहिँ कम छैन,
दाइबाटै
कमल उहाँ पनि, उहाँ
आफ्नो आफ्नो
सिक्दैछु म पनि होइन।
हजुर चाहिँ फिल्मी किरो, उहाँ चाहिँ फिल्मी हिरो,
हिरो बाबु फिल्मी डन।
हजुर, फिल्मी डन
म फिल्मी खिरो, काँक्रो भन खिरो।
ठिक छ ठिक छ ठिक छ। यो बाबु यो गरुड पुराण सुनेर हाँस्ने दिन, पुराण सुनेर हाँस्ने दिन भनेर टेलरको तल लेखेको छ होइन त। भनेर के खाले त्यो सिधै गरुड पुराणै वाचन हो फिल्ममा कि के हो?
होइन जोक सुनेर कति हाँस्नु अब नेपालमा, तपाईँ पनि बुढो भइसक्नुभयो, जोक सुनेर मात्रै किन हाँस्नु?
अँ हो
अब पुराण, अब हजुरहरूको बेला आइसक्यो, अब पुराण सुन्ने, गीता भागवतहरू सुन्ने, अब यो पुराणै सुनेर हाँस्नु नि त अब होइन, काल पल्किन लाग्ने बेलामा त्यो टाइपको हामीले अब एटलिस्ट हाँसौँ, जे सुनौँ हाँसौँ,
अँ हँसाएको हाँसै।
गरुड पुराण सुनौँ हाँसौँ।
अच्छा, त्यहाँ त कर्मा के अरे कर्मा भन्ने पनि हुनुहुन्छ होइन?
उहाँ पनि हुनुहुन्छ
कर्मा हुनुहुन्छ अनि अर्को चाहिँ को को हुनुहुन्छ त्यसमा? ए
प्रवीण खतिवडा,
प्रवीण खतिवडा,
अनि
नाजिर हुसेन।
नाजिर हुसेन,
नाजिर
हजुर।
हजुर
दर्शक दाँत माझ्न नि कहाँ के अमेरिका गएर दाँत माझु त, के अरे विदेश गएर दाँत माझु त भन्ने चाहिँ।
विदेश रे विदेश, के अरे राम्रो छ त्यो, के अरे विदेश जानलाई पनि के दाँत माझ्नु रे होइन,
ए भान्जा बाबु, हजुर त नेपालमै बसिसकेर दाँत घोड्दै हुनुहुन्छ त।
दाँत घोट्नलाई पनि के विदेश जानु रे।
ट्याक्कै मिलिरहेको छ।
यो चाहिँ
त्यो हाम्रो चाहिँ उपेन्द्र रहेछ नि पहिलाको चाहिँ सुरुको चाहिँ हाम्रो चाहिँ पवन कली लुनिबा
हजुर हजुर लुनिबा
लुनिबासँग चाहिँ मेरो त्यो नाटक लाइन भन्ने नाटक गर्दाखेरि चाहिँ भेटघाट भएको थियो।
ए हजुरले पनि नाटक गर्नुभएको बुवा?
होइन, उनले गर्दा मेरो भेट भएको थियो, मै गएर चाहिँ कुराकानी गरेको थिएँ नि त शिल्पीमा भन्ने कुरो। ल ठिक छ, अब यस्तै यस्तै गफ गफ छ कि अन्त यो गरुड पुराणमा चाहिँ कसरी चाहिँ अलि साहित्यिक तरिकाले बोल्छु है, गरुड पुराणमा कसरी जोडिन पुग्नुभयो?
म चाहिँ खासमा संजोग कसरी जुड्यो भने, यसलाई फेरि साहित्यिक नलिनु होला है, फेरि हाम्रो पुराण छ अलिकति होइन, गरुड पुराण अब छ त्यसमा अलिक होइन होइन हजुर चाहिँ होइन, हजुर चाहिँ सोध्नुहोस्, हजुर चाहिँ साहित्यिक पारामा सोध्नुहोस्, हाम्रो पनि अब निस्किन्छ त्यसलाई साहित्यिक चाहिँ नमानिदिनु होला भन्नु।
ए अँ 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 ल सिधै सोधिदिन्छु त, गरुड पुराण कसरी खेल्नुभयो त? कसले दियो चानस? अँ ए ल ल ल
संजोग चाहिँ कसरी जुड्यो भनेदेखि गरुड पुराण भन्ने चाहिँ हामीले अब जति पनि हाम्रो पुराणहरू छ होइन, त्यो पुराणमा सबभन्दा सर्वश्रेष्ठ पुराण भनेर डिरेक्टरले मलाई भन्नुभयो।
अँ
मैले भने भाइ पागल भइसक्नु भएको छ तपाईँ जस्तो लाग्यो मलाई डिरेक्टरलाई, अब यो उमेर छ मेरो अहिले, यो उमेरमा गरुड पुराण सुन्ने भने ए यार सुन, स्क्रिप्ट सुनाउन लागेको भन्नु।
अँ
स्क्रिप्ट सुनियो, तपाईँ विश्वास गर्नुहुन्न, तपाईँ कति वर्ष हुनुभयो?
म अब कति वर्ष अलि उमेर नखेलौँ न, पुरुषको उमेर र महिलाको तलब नखोलौँ।
नखोल्नु, 60 प्लस,
70को on the way to 70
अनि हजुरको छोरोले त तपाईँको कति 62 उमेर भन्नुभएको थियो,
भनेको थियो त, अलिक पहिल्यै भन्नु होला नि त।
62, 72 सालमा 62 भनेको 75 भइसक्यो, 65।
अनि फेरि कति फरक छ त बाउ छोरोको उमेरमा त्यहाँ?
फेरि त्यतातिर नलागौँ न बाबु,
होइन म आउँदैछु गरुड पुराणमा।
अब उमेरको फरक त्यही होला लगभग त्यो 35 त्यस्तै,
35, बाउ छोरोको उमेरको ग्याप चाहिँ 35।
त्यस्तै त्यस्तै 30-35 त्यस्तै छ। हो अँ
ए त्यसो भए ठिक छ, बुझ्नुहुन्छ त्यसो भए गरुड पुराणको महात्म बुझ्नुहुन्छ तपाईँ होइन?
अँ अँ
भाइ तिमी पनि भन न एक दुई शब्द त्यसमा अब।
होइन दाईको सकियोस् अनि म सुरु गरौँला नि, दाईहरू हुँदा हुँदै अब
पुराणै हो, म त के फुल यहाँ छ, नक्कली फुल भयो भने हात जोडेर बस्छु। ल भन्नुहोस् ल।
अनि त्यो चाहिँ कसरी जुडियो भन्दाखेरि उहाँहरूले, म पनि लगभग के भइरहेको थिएँ, बैराग भइरहेको थिएँ होइन, बैराग भइरहेको थिएँ म पनि।
अँ
पशुपतितिर भेट भयो हाम्रो, कुरो निस्क्यो र त्यहाँबाट हामीले अग्रसर भयौँ र एक खालको लाग्यो कि हो विधिको विधान जुन छ होइन, बनाइएको छ, त्यसलाई कसरी मनोरञ्जनात्मक तरिकाले आत्मसात गर्ने त भन्ने कुरो चाहिँ आएछ मेन।
अँ
अनि त्यसपछि बन्ने प्रोसेसमा लाग्यो।
आहा राम्रो।
अलिकति टेढो छ
यसमा बाबुको के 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 खुलाउनु मिल्छ बाबुले, के खाले छ बाबुको चाहिँ? त्यो टेलर हेर्दाखेरि त अब अँ हो हो
यसमा खुलाउन त अब टेलर हेर्दाखेरि त खुलि नै सकेको छ धेरै कुराहरू, खुल्न बाँकी नै के छ र अब उहाँको भनाइअनुसार।
खुल्न बाँकी नै के छ र होइन।
कमल बाबुको चाहिँ के हो?
म त दाईको भाइ,
ए
दाजुभाइ
रियल लाइफमा पनि दाईको भाइ, त्यहाँ पनि दाईले ल भाइ यो काम गर, काम गर्ने आउने।
अँ अच्छा, कस्तो भयो सुटिङ चाहिँ कहाँ कहाँ गरियो?
सुटिङ सबै हाम्रो काठमाडौँ भ्यालीभित्रै हो।
ए काठमाडौँ भ्यालीभित्रै गरियो, अप्ठ्यारो भएन?
हजुर, केही अप्ठ्यारो भएन, झन् सजिलो भयो।
सुटिङमा केही अप्ठ्यारो आउँदैन हामीलाई,
केमा अप्ठ्यारो हुन्छ, पछि पारिश्रमिक लिनु बेला?
ठ्याक्कै मनको कुरो जस्तो। अप्ठ्यारो चाहिँ अर्कोमा पनि छ फेरि, हेर्नुहोस् है।
अँ
जसरी म आएँ तपाईँलाई भेट्न 72 साल पछि नै एकैचोटि आएँ, अब हजुरको उमेरै पाक्यो भनेर मलाई थाहै थिएन, नत्र भन्न सधैँ भेट्न आउँथेँ म होइन।
अँ हो अँ
हो त यहाँ पनि छ अलिकति त्यो तपाईँको हुन्छ नि गाह्रो, जुन अघि भन्नुभयो, के भन्नुभएको थियो,
अब त्यही अब सुटिङ गर्दाखेरि सजिलो अप्ठ्यारो। अँ
सजिलो अप्ठ्यारोहरू, यो भेटघाट कम भएको त्यो चाहिँ अप्ठ्यारो भएको जस्तो
अँ अच्छा, त्यो पनि भयो। अनि त्यसपछि मतलब काठमाडौँको बिचबिचमा चाहिँ सुटिङ गर्दाखेरि त अलिक अप्ठ्यारै हुन्छ भन्ने हिसाबले चाहिँ, अथवा गाह्रो, ल गाह्रो त भएन, ल ठिक छ।
हुँदैन।
मजा चाहिँ के आयो त यो गरुड पुराणको सुटिङमा चाहिँ अरू फिल्मको तुलनामा चाहिँ गर्दाखेरि यसको छुट्टै मजा निक्लिन्छ नि कहिलेकाहीँ?
यसको मजा चाहिँ भाइको खुकुरीमा धार थिएन, त्यो चाहिँ आयो मजा चाहिँ देखेर, त्यो चाहिँ
अँ
अनि पछि होइन त्यो लिँदाखेरि त्यस्तो परेछ, अनि फेरि त्यसलाई मजाले म बसेर धार लाएर
अँ अँ
घोटेर घोट्दा
एकदमै मिहिनेत गरेँ मैले त्यो धार लाउन, जुन चाहिँ ट्रेलरमा पनि राखिएको छ होइन।
ए हो
अनि त्यसपछि बल्ल सुटिङ सुरु भएको हाम्रो, मैले धार लगाइसकेपछि
ए अच्छा, कस्तो यो
किनेर लिन पठाएको, धार नभएको दाइ पनि जानुभएको थियो कि लिन। अनि यसलाई त यो कमललाई त यही ठिक हुन्छ भनेर धारै नभएको खुकुरी बोकेर आइदिएर दौरा सुरुवालमा।
अनि पछि पछि घोट्दा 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 खुकुरी खिएछ है भाइ।
अहिले पनि के हो के बाबु, अनि अहिले पनि धार लाएर आउनु भएको रहेछ नि त।
चाहिँ ए उहाँ चाहिँ
कपाल कपाल
खुकुरी हानिदिउँ।
खुकुरी हानिदिउँ भन्ने
त्यस्तो डेन्जर कुरा चाहिँ नगरौँ होइन त। जस रमाइलो गरुड पुराण भनेपछि अब माघ 4बाट चाहिँ लाग्ने भयो होइन त, हामी हलमा त हेर्नुपर्छ। अब त्यसबाहेक चाहिँ बाबु चाहिँ अब म पर्सनली अलिकति चाहिँ कोट्याउन मन लाग्यो यहाँ आउँदाखेरि, किन भन्दा दर्शकहरूको जिज्ञासा हुन्छ, बाबुलाई चाहिँ इन्टरभ्यू चाहिँ कम दिन्छ कामेश्वरले अन्त भनेर पनि बाबुलाई आरोप लगाएको थिएँ है बाबु।
यो आरोप चाहिँ मिथ्या हो, एकदम म प्रश्न पार्न चाहन्छु। म पहिला पनि भन्दै आएको हो, अहिले पनि भन्छु, म एकदम कन्फिडेन्टको साथ भन्छु, एकदम मिथ्या हो, अफवाह हो फैलाइएको होइन।
अँ
तपाईँले मलाई भन्नुभयो, म आएँ होइन।
हो हो
ल तपाईँ मलाई प्रष्टै भन्नुहोस्, नढाँटिकन भन्नुहोस्, योभन्दा अगाडि तपाईँले मलाई भन्नुभएको थियो,
थिएन
अनि कसरी मिथ्या हो, कसरी हल्ला भयो त मेरोमा?
होइन, मेरो कुरो होइन नि त, चाहिँ पत्रिकामा आज कामेश्वर चाहिँ अनि प्रमोसनमा हिँड्न मान्दैनन्, इन्टरभ्यू दिन मान्दैनन् भनेर चाहिँ कुरो चाहिँ आएको कुरो। किन भन्दा अहिले क्लियर गरिदिनु पऱ्यो नि त, सारा जनताले हेरिराखेका छन्।
हो।
म क्लियर के गर्न चाहन्छु भन्दाखेरि प्रमोसनमा अरू अरू फिल्ममा विगतका जति पनि फिल्महरू भयो त्यसमा प्रमोसनमा कमै मलाई इन्भाइट गरियो, त्यो पनि एउटा रह्यो कुरो।
हो हो
अर्को कुरो जसरी बोलाइएन पनि भन्ने कुरो, जसरी हजुरले पनि 72 सालदेखि अहिले मात्रै भेट भएको हाम्रो होइन, यस्तै संजोग चारैतिर जुर्यो अनि त्यसले गर्दाखेरि अलिकति छाप जुन छ हजुरको विचारमा त्यो नकारात्मक छाप म प्रतिको,
हो मेरो छाप होइन, मेरो त प्रष्टै कुरो छ, मलाई त क्लियर छ, अब अरूलाई प्रश्न बनाइदिनु पऱ्यो, त्यो कुरो हो।
मेरो नि कुरा एकदम क्लियरै छ।
ठिक छ। अनि के भन्दाखेरि बाबु चाहिँ जस्तो अभिनय किन गर्न मन लाग्यो बाबुलाई?
मलाई अब नि किन के गर्छेस् भन्ने कुरो चाहिँ सानो छँदाको कुराहरूमा यसले के गरी खाला भन्ने कुरो चाहिँ सबलाई प्रश्न थियो के यो मलाई देखेर।
हो अँ
अनि मेरो त्यो प्रश्नमा यति अल्झियो कि के गर्न सकिन्छ त, त्यो जुन मूल धारको कुराहरू छ त्यो अलिकति हुन सकेन र आफ्नो धारमा आइयो अनि अभिनय सकिन्छ गर्न जस्तो लागेको, अनि त्यही भएर अभिनय गरेको।
अहिले अभिनय गर्दाखेरि चाहिँ के लाग्छ, मनमा के आउँछ जब तपाईँ फिल्मको सेटमा हुनुहुन्छ अथवा नाटकको चाहिँ कतै चाहिँ रोल गरिराखेका हुनुहुन्छ नि, त्यो बेला मनमा के आउँछ?
हजुर, त्यो बेला
अँ
मनमा त अब जे अब चरित्रमा छु त्यही लाग्छ मलाई,
अरू कुरा केही आउँदैन,
अरू कुराहरू त्यति
चरित्रै आउने भयो। चरित्र सकिसकेपछि जुन आफूले गरेका कामप्रति के लाग्छ?
सकिसकेपछि।
मैले यसमा मैले जोड्थेँ दाइलाई, मैले अब धेरै अगाडिदेखि चिनेको होइन, अनि काम पनि सँगै पनि गरिराख्या छ, पलासमा पनि गरियो, यसमा नि गरियो, धेरै महिनौ बितायो होला फिल्म एक महिनाको सुटिङ, तर त्यसको 2-3 महिना अगाडिदेखि प्रिपेरेसनमा बस्दा धेरै समय बिताइयो।
अलि म त अँ
जब स्क्रिप्ट दाइको हातमा पर्छ नि त्यो दिनदेखि दाइको क्यारेक्टर सुरु हुन्छ होइन।
अँ
अनि त्यसपछि अब सुटिङ भयो, सुटिङ सकेर भनौँ डबिङसम्म पनि कहिलेकाहीँ धेरै ग्याप भएर डबिङ हुन्छ, कहिलेकाहीँ भनौँ न 2-4 महिनाभित्रै पनि हुन्छ। भनेको दाइ त्यो बेलासम्म पनि आफ्नो क्यारेक्टरमै भनौँ न रमाउने मान्छे हो क्या।
ठिक छ, एकदम रमाइलो। अब गरुड पुराणकै चाहिँ कुराकानी गर्दाखेरि चाहिँ अब गरुड पुराणको केही एउटा सम्झना चाहिँ अब सुटिङका एक दुईवटा कुरा त भए होइन त, त्यो सम्झिँदै गर्नु, म त्यतिन्जेलसम्म यहाँ कमल बाबुलाई चाहिँ सोध्छु नि त।
हजुर, गरुड पुराणको रमाइलो सम्झना।
अँ अँ अँ
ए रमाइलो त यति धेरै रमाइलो भयो होइन, पुरै एउटा फ्यामिली जस्तै टिम थियो। अनि कस्तो भन्दा अब म त घर पनि गइदिन्थेन कि, सुटिङकै युनिटसँग रातभरि बस्यो, कहिले लाइटको गाडी, कहिले सेटको गाडी, कहिले आर्टिस्टको गाडी, जे भेट्छ त्यही सबै चिनजानकै मान्छे।
अँ
सुभाष दाई, सुसन दाईहरू भनेको धेरै अगाडि मेरो पहिलो फिल्म पनि उहाँहरूले सुसन दाईले नै खिच्नु भएको थियो। अनि त्यो बेलादेखि चिनजान भएको, 8-9 वर्षदेखिको चिनजान, एकदम फ्यामिली जस्तो लागेर त्यहीँ खाने सुत्ने बस्ने। म आर्टिस्ट होइन कि म पनि कुनै एउटा टिम मेम्बर हो भन्ने हिसाबले त्यसरी बहुत रमाइलोमा बित्यो
बहुत रमाइलो भयो
एकदमै।
उहाँ आफूले त्यति बेलासम्म प्रड्युसरै ठान्नु भएको थियो।
मैले त त्यति बेलासम्म चाहिँ प्रड्युसरै जस्तो लाग्थ्यो है।
लाग्थ्यो। जब एउटाले पैसा माग्यो त्यसपछि म होइन भन्नु। ठिक छ। अनि कामेश्वर बाबु?
गरुड पुराणको
अँ
रमाइलोमा त्यहाँ चाहिँ सबभन्दा मेरो पहिलो दिनको सुट थियो। अनि पहिलो दिन मलाई अब सुरुदेखि उहाँहरूले तिम्रो ड्रेस भएन, ड्रेसको लागि आउनु पर्यो, मलाई स्क्रिप्ट दिइसक्नु भएको थियो उहाँहरूले, स्क्रिप्ट लिइसकेको थिएँ, बुझिसकेको थिएँ। अनि त्यसपछि मलाई ड्रेसको लागि आउनु पऱ्यो भनेर म होइन, म आफ्नो क्यारेक्टर चुज गरिसकेको छु, तपाईँहरूको ड्रेस मलाई चाहिँदैन, म आफ्नै यो गर्छु, व्यवस्था गर्छु। होइन तै पनि ऊ हुँदैन, तिमीहरूको यस्तो छ उस्तो छ भन्ने टाइपमा बोलायो, म गइनँ होइन। अनि 2-3 दिन सुटिङको 2-3 दिन अगाडिसम्म कल भइराख्यो मलाई, सुटिङको दिनसम्म पनि कल, ल भोलि तिम्रो कल टाइम छ, ल भोलि आऊ, जसरी पनि गर्नुपर्छ, भोलि हाम्रो कल टाइम हो 8:30 बजे फलाना ठाउँमा। म अब मलाई नि अब के गरौँ के गरौँ भयो होइन। म लगभग तपाईँको 9:30 बजे पुगेँ त्यहाँ, जानी जानी ढिलो गरेर पुगेँ।
म गएर होइन सेटमा अब सुटिङको अब पुरा रेडी भइसक्यो आऊ भन्ने टाइपमा कुरो भयो होइन। 8:30 बजे एकदम तिम्रो अब तिम्रैबाट ओपनिङ हुन्छ क्यामेरा भनेर भन्नुभयो। म गएँ 9:30 बजे। गएपछि त्यहाँ अलिकति जस केही भएको छैन जस्तो पनि मलाई लाग्यो, तर जस क्यामेराहरू रेडी भइसकेको थियो, सब कुराहरू रेडी भइसकेको थियो। एक दुईवटा अरू कुराहरू बाँकी थियो, गाडी बाँकी थियो होइन, गाडी आउनु बाँकी थियो, कुदिराख्नु भएको थियो। म त्यहीँ बसेँ, त्यहीँ छु म, त्यो माहौलमा पुगेँ। टाइम टाइममा सबको सामने छु, तपाईँ जसरी उहाँ आउनुहुन्छ उहाँ आउनुहुन्छ, यहीँ छु। अनि कामसर खै, कामसरलाई फोन गरेर बोला बोला आएन अहिलेसम्म, जसो के हो पारा यो भन्ने टाइपको कुरो भइरहेछ मेरो अगाडि, म सुनिरहेको छु यता होइन, म त्यही छु, मेरो बारेमा खोजिरहेछन् मलाई। अनि सौन्दर्य रमाइलो मलाई त्यही भयो। म लास्टमा ऊ भइसकेपछि भाइ म यहाँ छु यार, अघिदेखि बसिरहेको छु तिमीहरूको साइडमा, यो टाइपमा।
भनेपछि त्यो पुरै उताबाट क्यारेक्टरमा चाहिँ
त्यो चाहिँ क्यारेक्टर पास भयो।
क्यारेक्टरमा
आहा
त्यो चाहिँ
घरबाटै अरू नर्मल्ली हामी आर्टिस्ट प्रायः जसो के हुन्छ, ड्रेसम्यानहरू हुन्छ, जाने गाडी साडीमा चेन्ज गर्ने आउने हो। दाइले चाहिँ त्यो क्यारेक्टरभरि ड्रेस पनि आफै घर लाने अनि
ए
लाएर आउँ त्यहाँ।
लाएरै जाने लाएरै आउने,
अच्छा
त्यो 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 एकचोटि के पनि भयो भनेदेखि फर्किने बेलामा म एक्लै काम परिरहेको थिएँ, मेरो एक्लै हिँडेँ, त्यहाँबाट गाडीमा म चढेँ त्यस्तै उसमा होइन, गाडीमा तनाव, गाडीमा
अँ
त्यो मान्छेहरूले अप्ठ्यारो फिल भएको क्या त्यो देखेर,
अलिकति फोहोरी टाइपको अकवर्ड टाइपको छ नि गेटअपदेखि लिएर ड्रेस पनि फोहोरी, नधोएको मैलो कपडा कहिलेदेखिको पुरा मैला बनाएर राखेर होइन।
फोहोरी अक्वर्ड टाइपको छ।
अनि एक महिनासम्म सायद दाइ नुहाउँदा पनि नुहाएन होला होइन।
ए सुटिङभरि नयाँ पनि त्यो त्यो त्यसको लागि
त्यो क्यारेक्टरको लागि साह्रै मेहनत छ। अब यो मेहनत अनुसार नेपालमा चाहिँ अलिकति के छ भन्दाखेरि अब हामी अन्तिम अन्तिमतिर चाहिँ यहाँभन्दा धेरै बोल्न पनि मिल्दैन होइन त। यति एउटा कुरा के छ भन्दाखेरि कलाकारको तर्फबाट चाहिँ साँच्चै नै मेहनत गर्ने कलाकार पनि छन्, सबै छन् होइन त।
हो
त्यो गराउने अनि लास्टमा बिगारिदिन्छन्, के गर्छन् के गर्छन्, एडिट सेडिट गर्ने बेला चट्टै काट्छन् कलाकारहरूले। मैले फिल्म हेर्दा कता कता सुनेको छु कि होइन त, ल मेरो त काटिदिएछन् राम्रो चिज पनि भन्छन् हो। त्यो चिजले गर्दाखेरि चाहिँ अलिक बिगारे हो कि भन्ने लाग्छ क्या घरिघरि त मलाई चाहिँ। त्यो अलिकति डाइरेक्सनकै कमजोरी के अलि
त्यो हो खै त्यो अब कमजोरी कसको हो चाहिँ थाहा भएन।
डाइरेक्सन
कहिलेकाहीँ के भइदिँदो रहेछ भन्दा सर्टेन चिजहरू लामो भयो अथवा के हो भनेर काट्दा जुन एउटा आर्टिस्टले पनि आफ्नो अनुसार क्यारेक्टर डेभलप गर्दै गर्दै लगेको हुन्छ, त्यो क्यारेक्टरको भनौँ न बिगिनिङ र ल्यान्डिङ राम्रोसँग इस्टाब्लिस नहुँदाखेरि अनि के क्यारेक्टर बनायो यसले भन्ने जस्तो त्यो चाहिँ हामी एज एन एक्टर चाहिँ बाहिर भोग्ने कुरा, के बनाएको यार तैँले यस्तो यस्तो यार त्यो के बुझेन भन्छ। बनाउनु त एउटा स्मुथली फर्ममा बनाएको हुन्छ, कहाँ कहाँनिर के के हुन्छ त्यो हाम्रो त गर्ने काम हो, त्यसपछि के के हुन्छ कहाँ हुन्छ त्यो हामीलाई पनि थाहा हुँदैन।
हो। त्यही हो, कहिलेकाहीँ जुङ्गा मिलाए जस्तो के यतापट्टि अलि लामो छ कि भनेर यताको काट्छन्, होइन यता चाहिँ लामो भयो, यता काट्दा काट्दै त्यो जुङ्गै सबै सिद्धाउँछन् भने जस्तै त्यो चाहिँ नहोस् भन् त, त्यही कुरा हो। अब यस्तै छ गरुड पुराण चाहिँ अब माघ चारा चाहिँ देखि चाहिँ होइन त गरुड पुराण लाग्दै रहेछ के अरे।
हजुर
अब गरुड पुराण भनेपछि यो बुढाबुढी केटाकेटी सबैले चाहिँ सुन्न मिल्ने पुराण त होला नि।
एकदमै सबै सपरिवार सँगै अथवा छुट्टा छुट्टै जसरी हेरे पनि हुने खालको फिल्म छ।
एकदमै जसरी प्याक पर्छ तपाईँको सुविधा अनुसार सब व्यवस्था छ त्यसमा होइन,
जसरी
हो
एकदम चाहिँ भनेपछि दिल खोलेर हाँस्न पाइयो, मनोरञ्जन लिन पाइयो, त्यही त हो नि यसको मुख्य उद्देश्य।
एकदमै यो चाहिँ कस्तो भन्दा अब एकदमै दिमाग लाएर यसले कस्तो काम गर्यो के गर्यो भनेर हेर्ने मुभी भन्दा पनि फ्रेस हुन जाने मुभी हो, इन्टरटेनको लागि जाने मुभी हो, त्यही हो।
इन्टरटेनिङ छ, टाइम पास छ, इङ्गेजिङ छ।
फ्रेस हुन पऱ्यो होइन त, अब बोर लाग्नु भएन, त्यही त हो फ्रेस हुनु।
हामीले नेपालीमा भन्दा भनिन्छ नि पैसा वसुल टाइपको, त्यही पैसा वसुल टाइपको मुभी चाहिँ बनाएको छ।
बोर लाग्न त बोर लाग्न
ल गरुड पुराण कामेश्वर बाबु होइन त, अब दुईजनाको चाहिँ एकदम चाहिँ अब सफल होइन त चलचित्रै सफलताको लागि चाहिँ शुभकामना दिन्छु। तपाईँले राम्रो गर्नुभएको छ मलाई यत्तिकै पनि थाहा छ होइन त, राम्रो गर्ने मान्छे, अब अरू कलाकारले पनि राम्रै गर्नुभएको छ, तर फिल्म राम्रो बनोस्, नेपाली फिल्म चलोस्, त्यति हो
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, सब राम्रो गर्नुभएको छ।
ओहो त्यही हो।
होइन त।
ओ thank you so much.
हो फिल्म
ल
नेपाली सिनेमालाई माया गर्नु।
एचएमए गरौँ न, हस्त मिलन,
यो एचएम भनेको चाहिँ हस्त मिलन, हस्त
हस्त मिलन
मिलन
मिलन।
मिलन नै हो नि। ल त्यसो भए म त एचएम त फेरि अनि फेरि त्यो हनुमान चालिसा होइन नि बाजे, गरुड पुराणै पढ्ने अब।
हो त। ए गरुड पुराण, गरुड पुराण, गरुड पुराण, ओके। ल
हस् त, thank you so much.
अब के भयो भन्दाखेरि कुरोकानी चाहिँ अब कुरोकानी गर्दा गर्दै फिल्मी किरो हेर्दा हेर्दै एकदम रमाइलो मानिरहनु भएको छ। युट्युबमा नै हेर्न मिल्छ, फिल्मी किरो भनेर टाइप गर्नुहोस् अनि त्यसपछि त्यहाँ हेरेर कमेन्ट समेन्ट के के सेयर लाइक सब्सक्राइब हो कि के के मिल्छ, जे जे मिल्छ त्यो त्यो गर्नुहोस् होइन त। गाली गर्दाखेरि चाहिँ अलिकति चाहिँ सभ्य तरिकाले गाली गर्नुहोस्, गाली पनि गर्नुपर्छ भन्ने कुरो हो होइन त। अब यति भन्दै अब आजको यो फिल्मी किरोको चाहिँ अब अन्त्य भएको, समापन भएको चाहिँ म यही मञ्चबाट चाहिँ घोषणा गर्दछु। हस्त नमस्कार।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, भएको छ।
ए यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए फिल्मी किरो, ए फिल्म।